निरपानी स्थित डाक्टर अम्बेडकर अकादमीमा सम्पन्न 10औं दार्जीलिङ जिल्ला किक बक्सिङ प्रतियोगितामा विभिन्न विद्यालय अनि कलेजहरूबाट लगभग 300 खेलाडीहरूले सहभागिता जनाएका थिए। खरसाङ किक बक्सिङ एसोसिएसनबाट सहभागी 13 खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै 15वटा पदक जित्न सफल भएका छन्। तिनीहरूले 3 स्वर्ण, 8 रजत र 4 काँस्य पदक प्राप्त गरेका छन्। खरसाङ किक बक्सिङ एसोसिएसनले खेलाडीहरूको मेहनत, समर्पण र उत्कृष्ट प्रदर्शनप्रति गर्व व्यक्त गर्दै सफलताको शुभकामना व्यक्त गरेको छ।
यहाँ हाम्रो
ल विजय।
दाजुलाई गोल्ड मेडल 0.5मा।
गोल्ड मेडल ल, बधाई छ, बधाई छ।
अनि हाम्रो समुद्र कुमार 25 क्याटेगोरीमा 0.5मा गोल्ड।
ए
अनि यहाँनिर तपाईँको कार्तिक छेत्री 22 क्याटेगोरीमा 0.5मा सिल्भर मेडल।
ल, कङ्ग्रेचुलेसन।
हाम्रो
बधाई छ।
0.5मा silver medal,
silver medal, ल congratulation.
bronze medal 0.5,
okay, बधाई छ। अझै अझै राम्रो हुनु है, बधाई छ। ल, अहिले डिस्ट्रिक्ट होइन, स्टेटमा जाँदैन।
65मा।
जुन चाहिँ पानीघट्टामा डिस्ट्रिक्ट लेभल जुन चाहिँ किक बक्सिङ च्याम्पियनसिप भएको थियो र हाम्रो खरसाङका यी एमेचर किक बक्सिङ खरसाङले यी नानीहरूले 13वटा मेडल लिएर हामीलाई एकदम गर्वित बनाएको छ। यसमा म विशेष गरी हाम्रा सेन्सी जो उहाँको इन्स्ट्रक्टर हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई दिन्छु। साथसाथमा अहिलेको युगमा जो नानीहरूलाई गाइड गरेर हाम्रो प्यारेन्ट्सहरूले उहाँहरूलाई एकदम गाइड गरेर, हाम्रो पालि त्यस्तो गाइडेन्स थिएन र उहाँहरूले हातमा डोराएर नानीहरू जुन चाहिँ फिल्डमा यसरी ल्याउँदैछ, त्यसको लागि म प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कारण म आफै पनि 1991मा किक बक्सिङमा नेसनलमा गोल्ड लिएर आएको है। र म आज किक बक्सिङ भन्नु बित्तिकै फेरि आउनु मन लाग्यो, दुई चार दिन बोलाइहालेँ, म आइहालेँ है। र म यी नानीहरूलाई यही भन्न चाहन्छु कि कतिपय कुनै दिन त्यस्तो कतिवटा टेक्निकहरू सिक्नु मन लाग्यो भने मलाई पनि बोलायो भने म आएर उहाँलाई एक दुईवटा टेक्निकहरू पनि सिकाउनु एकदम इच्छुक छु है। र मैले अरू डोजोहरूतिर पनि बेला बेला गएर अलिकति नानीहरूलाई कोही बेला टिप्सहरू दिन्छु है। र म यही भन्छु, यी नानीहरू चाहिँ किक बक्सिङ अहिले एउटा स्पोर्ट्स अथोरिटी अफ इन्डियाले रिकगनाइज गरेको छ, भविष्य राम्रो छ। यिनीहरू डाइरेक्ट पछाडि बेङ्गालबाट नेसनल खेलेर एसियासम्म पनि जान सक्छ र तपाईँहरूले राम्रो प्र्याक्टिस गर्ने होइन, अनि हाम्रोबाट फिजिकल्ली हेल्प म दिन सक्छु र कोही बेला त्यस्तो केही परिहाल्छ भने फाइनेन्सियली पनि हामी कोसिस गर्छु दुःख सुखमा है। भन्दै मेरो यो नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिँदै यो मेरो दुई शब्दलाई यो एकदमै खुसीको दिनमा आज म यही अन्त गर्न चाहन्छु।
नानीहरूलाई प्रोत्साहनको निम्ति हामीलाई बोलाउनु भयो है, निम्ताउनु भयो। अनि हामी अघि उहाँले भन्नुभयो जस्तै हाम्रो पनि बाल्य मतलब स्टुडेन्ट लाइफमा हामीले पनि करातेमा सम्मिलित थियौँ होइन, जडित थियौँ र त्यसले गर्दा हामी इन्ट्रेस्टेड पनि छौँ। अनि हरेक कुरामा हामी उहाँसँगै छु है, विजय सेन्सीसँग। अनि उहाँले जुन प्रकारले यसरी दुःख गरेर भनौँ है, अति नै उहाँको अब भनेको जस्तो अब अहिलेको समयमा होइन हल हुँदैन, खरसाङमा त झन् एकदमै कमी छ है कतिवटा धेरैवटा कुरोको, र पनि लानु नै उहाँको ठुलो एउटा then हो है हाम्रो समाजमा, हाम्रो जातिमा। अनि भविष्यमा पनि आज जुन प्रकारले उहाँले यो 13 जना नानीलाई मेडल होइन हासिल गराउनु सफल हुनुभयो, त्यस्तै भविष्यमा अझै उच्च स्तरीय टुर्नामेन्टहरूमा नानीहरूलाई लगेर एउटा खरसाङको नाक राखिदिने अथवा मार्सल आर्ट्सलाई जीवित राखिदिने भन्ने म यही निवेदन गर्छु है। अनि हर समयमै कुनै पनि अप्ठ्यारो स्थितिमा हामी पछि भएको हुन्छौँ।
नमस्कार, मेरो नाम विजय राउत, म खरसाङ किक बक्सिङको जेनरल सेक्रेटरी। अनि जुन यो सन्डे जुन भइरहेको थियो 20 तारिकको दिन निरूपानी अमृतकर एकाडेमीमा, त्यसमा हाम्रो खरसाङ किक बक्सिङका नानीहरूले पार्टिसिपेट गरेको थिए, जसमा हामीले 13 जना नानीहरू लगेको थिए। नानीहरूले एकदम मजाले खेल्यो, राम्रो। यता एउटा जुन देखाउनु पर्ने नानीहरूको, हाम्रो नानीहरू कतिजना यहाँ नयाँ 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 पनि थियो है, फर्स्ट टाइम पार्टिसिपेट गरेको, तर नानीहरूले त्यहाँनिर अब निकै खेलेको जस्तो नै खेल्यो, राम्रो मजाले गर्यो। अनि म अर्को कुरा के भन्न चाहन्छु कि हाम्रो जुन हाम्रो पहाडको हाम्रो खरसाङको नानीहरू भविष्यमा निकै नै राम्रो भएर जाओस् भनेर हमेसा म एउटा खरसाङ मात्रै होइन, हरेक हाम्रो पहाडको नाम चाहिँ जहिले पनि मैले नानीहरूले राखेको छ। अनि म त्यो अनुसार नै नानीहरूलाई खटाइरहेको छु कि फ्युचरमा हाम्रो नानीहरू नेसनल, इन्टरनेसनल, एउटा ओलम्पिक लेभलसम्म जाओस् भन्ने चाहिँ एउटा मेरो एउटा सपना छ कि भोलिको दिनमा त्यो जग्गामा चाहिँ नानीहरूलाई पुगाउँ। अब त्यसले गर्दा अब विशेष गरी अब अहिले पहाडमा नानीहरूको के भइरहेको छ, मोबाइल खेल्ने, गेम खेल्ने, अब जस्तो नसालु पदार्थहरू यता त्यता खाइहिँड्ने भएर त्यो सब कुरो छोडेर कुनै पनि स्पोर्ट्स होस् त्यो पछि लाग्ने, राम्रो कुरोपट्टि लाग्ने भन्ने कुरो एउटा मेरो। अनि अरू त के भन्नु, अब फ्युचरमा चाहिँ अब नानीहरूले अझै अहिले त यो डिस्ट्रिक्ट लेभल मात्रै हो, अब मेमा फेरि स्टेट हुँदैछ अनि नेसनल पनि हुँदैछ। हाम्रो खरसाङ किक बक्सिङबाट हाम्रो टोटल 13 जना नानीहरूले पार्टिसिपेट गर्यो। त्यसमा हाम्रो 3टा गोल्ड, 7वटा सिल्भर अनि 3।